नमस्कार, एनटेक युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यति बेला देशभरिका सामुदायिक विद्यालयका शिक्षकहरू सडक आन्दोलनमा छन्। शिक्षा ऐन लगायतका अन्य विषयहरूको माग राखेर शिक्षकहरू सडकमा होमिएका छन्। भर्खरै सञ्चालनमा आउने भनिएको कक्षा 12 को परीक्षा पनि स्थगित भएको छ। शिक्षा मन्त्रीले पनि राजीनामा दिनुभएको छ। यस्तो अवस्थामा यो आन्दोलनको गति कसरी अगाडि बढ्ला भन्ने विषयमा पनि एउटा छुट्टै चासोको विषय रहन सक्छ। तर आजको श्रृङ्खलामा भने हामी शिक्षक आन्दोलनलाई एआईले कसरी हेरिरहेको छ अथवा च्याट जिपिटीले शिक्षक आन्दोलनलाई कसरी हेरिरहेको छ, यो आन्दोलनले गन्तव्य पाउँछ कि पाउँदैन, आन्दोलन सफल भइहाल्यो भने शिक्षकहरूको मागहरू पुरा हुन्छ कि हुँदैन, यी विषयमा हामीले छोटो एउटा भिडियो बनाएका छौँ। विशेष गरी एआईलाई सोधेर बनाएका छौँ। एआईले पनि यति राम्रो प्रतिक्रियाहरू दिन्छन् भनेर हामीले पनि विश्वास गरेका थिएनौँ। एकदमै राम्रो प्रतिक्रिया दिएको छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ। तर त्यो हेर्नुभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। कस्ता खालका भिडियो हेर्न चाहनुहुन्छ कृपया तल कमेन्ट पनि गर्नुहोला। अबको लागि भने एआईले शैक्षिक आन्दोलनलाई कसरी हेरिरहेको छ भन्ने विषयमा हामीले तयार पारेको यो भिडियो। नेपालमा अहिले शिक्षक आन्दोलन चलिरहेको छ, लगभग सामुदायिक विद्यालयहरू यति बेला ठप्प छ। तपाईँलाई जानकारी छ?
नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै 2021 चैत 23 गतेदेखि काठमाडौँमा सडक आन्दोलन थालेको थियो। त्यसपछि उनीहरूले 2021 चैत 25 गतेदेखि अनिश्चितकालीन शैक्षिक हडताल सुरु गरेका छन्। यस हडतालका कारण विद्यालयका शैक्षिक गतिविधिहरू प्रभावित भएका छन्।
पछिल्लो समयमा यही वैशाख 11 गतेबाट कक्षा 12 को परीक्षा सञ्चालन हुने कुरा थियो, त्यो पनि स्थगित भयो। 12 को परीक्षा स्थगित भएसँगै अब विद्यार्थीहरूको भविष्य के रहन्छ?
शिक्षकहरूको अनिश्चितकालीन हडतालका कारण कक्षा 12 को परीक्षा स्थगित हुनु विद्यार्थीहरूका लागि चिन्ताको विषय हुन सक्छ। यस अवस्थामा शिक्षा मन्त्रालय र अन्य सम्बन्धित निकायहरूले सम्भवित समाधानका लागि छलफल गरिरहेका हुन्छन्। विद्यार्थीहरू अथवा अभिभावकहरूलाई शीघ्र समाधानको अपेक्षा गर्नुपर्छ। यदि परीक्षा पुनः निर्धारित गरिन्छ भने विद्यार्थीहरूलाई तयारीमा समय मिलाउन सहयोग गर्ने विभिन्न उपायहरू अपनाइनेछन्।
नेपालमा सबैभन्दा पहिला शिक्षा ऐन कहिले जारी भएको थियो, केही जानकारी छ?
नेपालमा शिक्षा ऐन 2021 साल महिना नेपाल मन्त्रालयले जारी गरेको हो। यो ऐनले शिक्षाको गुणस्तर सुधार, शैक्षिक पहुँच र अन्य धेरै पक्षहरूमा दिशानिर्देश प्रदान गर्दछ। यो ऐन 2021 मा लागू भएको थियो र त्यसपछि विभिन्न संशोधनहरू पनि गरिएका छन्। हालको शिक्षक आन्दोलन यसै ऐनसँग सम्बन्धित छ।
21 सालमा जारी भएको ऐन पछिल्लो समय कति सालमा संशोधन भयो?
नेपालको शिक्षा ऐन अन्तिम पटक 2021 सालमा जारी गरिएको थियो। त्यसपछि 2021 सालमै यस ऐनमा केही संशोधनहरू गरिएका थिए। यी संशोधनहरू शैक्षिक प्रणालीमा सुधार गर्ने उद्देश्यले गरिएको थियो।
के नेपालमा अब शिक्षा ऐन तत्कालै जारी हुने सम्भावना कतिको छ?
नेपालमा शिक्षा ऐनमा कुनै पनि संशोधन वा अस्थायी व्यवस्था तबै हुने सम्भावना राजनीतिक प्रक्रिया, सरोकारवालाहरू बीचको छलफल र सरकारको निर्णयमाथि निर्भर गर्दछ। यो प्रक्रिया समय लिने र विभिन्न चरणहरूमा जान सक्छ। यदि कुनै अस्थायी व्यवस्था आवश्यक छ भने यसबारे निर्णय लिने प्रक्रिया चलिरहेको हुन सक्छ।
अनि शिक्षकहरू त ऐन नलिकन घरै जान्न भनेर सडकमा धरना बसिरहेको छ। आवश्यक पर्यो भने सत्तै परिवर्तन गरिदिन्छौँ, व्यवस्था नै परिवर्तन गरिदिन्छौँ भन्ने नाराका साथ सबै शिक्षकहरू त सडकभरि छरिएर बसेका छन् नि त।
शिक्षकहरूको आन्दोलन र तिनको मागहरू महत्त्वपूर्ण छन् र यसले शैक्षिक प्रणालीमा सुधार ल्याउन सक्ने सम्भावना हुन्छ। सरकार र शिक्षक सङ्घले आपसी छलफल मार्फत समाधान खोज्न आवश्यक छ। यसबारेमा शिक्षा मन्त्रालय र अन्य सरोकारवालाहरू बीचको संवाद महत्त्वपूर्ण हुन्छ।
यति बेला शिक्षा मन्त्रालयका मन्त्रीले पनि राजीनामा दिइसकेका छन् यही विषयलाई लिएर।
यो जानकारीले देखाउँछ कि वर्तमान स्थिति निकै जटिल छ।